हे पैसा सधैँभरि किन यसरी पिर बनाएको आफूलाई तिमीलाई कुर्नलाई मैले एक महिनाभरि 3 महिना कुरेँ, तर आएर दुई दिनमा पनि बसिनँ हो। त्यही माथि भएको थोरै रकम थियो, त्यही पनि खसेरै गयो।
Hello guys, welcome to my mini vlog. अहिले चाहिँ म कोइली बजारमा छु। कोइली बजार यता चाहिँ पुल छ, झोलुङ्गे पुल, अनि उता पारि चाहिँ त्यो अर्कै पुल नै छ, गाडी हिँड्ने पुल छ। म चाहिँ अहिले मिसको घरमा छु। अनि म स्कुल जान लागेको आज चाहिँ, त्यही भएर म मिसलाई कुरेर बसेको छु। मिस चाहिँ भित्र हुनुहुन्छ होला, हेरौँ है त। मिस चाहिँ यता भित्र हुनुभएको छ, रेडी हुँदै हुनुहुन्छ होला, त्यही भएर भित्र यसरी छियाउनु पर्छ। त्यो चाहिँ बजेहरू हुनुहुन्छ रहेछ। बजे, यो चाहिँ हाम्रो मिसको किचन हो है त। मिस रेडी हुनुभयो? ए, अनि हाम्रो मिस चाहिँ रेडी भइसक्नुभयो।
रेडी हुँदैछु।
अब हामी चाहिँ अनि अब अनुहारमा के के पोत्नुहुन्छ होला, के जान्छ होला के। आज चाहिँ हामी आन्दोलन भएको भएर स्कुल चाहिँ खुलेको छैन, कहिलेकाहीँ स्कुल चाहिँ हेर्न जानुपर्छ, त्यही भएर हामी जाँदैछौँ गाइज। हेर्नु होला, हामी हाम्रो स्कुल पनि देखाउँछौँ एकछिनमा, हेर्दै गर्नु होला। किप वाचिङ गाइज। हामी चाहिँ अब निस्क्यौँ साथीहरू, जाँदैछौँ स्कुल। कहाँ जाने? बिरामी भयो? स्कुलमा हान्दा जाँदैछु। हाई भन्नु छिटो भने,
बाई भन्नु।
हाई भन्ने नि यहाँ कुरा सब सुनिसक्यो होला। हेर्नु साथीहरू, यस्तो छ मेरो साथी। अब चाहिँ हामी निस्किँदैछौँ। मिस रेडी भइसक्नुभयो, हेर्नु होला, यस्तो राम्री हुनुहुन्छ मेरो साथी। अनि हाई भन्नु न, हाई।
हाई, छाता नयाँ छ है मेरो मिसले।
यता चाहिँ भर्खर नयाँ घर, कुन नयाँ घर, यो नयाँ घर बन्दै बनिसक्यो मिस। यो छाता नयाँ छाता देखाउनु, नयाँ नयाँ छाता।
छाता नयाँ हो भर्खर, अब फर्स्ट टाइम
अब यसको नि शुभारम्भ भइसक्यो साथीहरू, हेर्नु छाताको, हेर्नु होला यस्तो राम्रो छाता। अरे म उडाएँ भाइ। अहिले चाहिँ हामी सिँढी झर्दैछौँ साथीहरू, हेर्नु।
म त जन्म जब कहिले भन्यो किनकि यसरी नाम लेखेर राखिदिउँ, अनि नाम लेखेर के बुक त ल्याएर राखेको पढिरहेको फरक परेन नि।
ए आउँदा नि, अँ हुन्छ ल। उता रिक्साको माग्नु दिनुहुन्छ।
ऋषिहरू थाहा पाउँछ कि आउँदै आएको उनीहरू कहिले
हामी चाहिँ जाँदैछौँ साथीहरू, माथिबाट जाने। अनि मेरो चाहिँ दाइ हुनुहुन्छ, आन्दोलनमा जानु भएन उहाँ त, हेर्नु होला साथीहरू।
आन्दोलन गइएन भन न।
यहाँ चाहिँ
स्टेसनरी
फोटो खिच्ने ठाउँ हो यो चाहिँ साथीहरू, स्टेसनरी सङ्गम फोटो स्टुडियो हो साथीहरू।
ल ल सर्वे गराउनुहुन्छ कि त यहाँ।
अनि म चाहिँ तपाईँको यो उसको स्टेसनरी प्रमोट गर्न आएको हो, के भन्नु चाहनुहुन्छ तपाईँ?
लास्टमा त प्रमोट पो भन्ने।
यो बाटो पहिला कस्तो थियो है मिस? अहिले त चिल्लो पिच कार हिँड्ने गाडी भएको छ।
उता हिजो बाइकले मान्छे हानेर कस्तो भएको थियो यहीँ नि हिजोतिर।
कता घाम छ साथीहरू, गर्मी छ लास्टै, नयाँ छाता नि छ साथीहरू, एकदमै घाम चर्किएको छ।
खै छाता भने एकदम घाम चर्केछ।
हामीले चाहिँ चाबी ल्याइसक्यौँ है गाइज,
समय एकै नासले नबग्दो रहेछ, किनभने आज मेरो राशिफल खासै राम्रो थिएन बिहान सुन्ने बेलामा, तर यो यस्तो के विश्वास गर्नु भनेर हिँडेँ नभन्दै एकदम मेरो घरमाबाट पसलमा गएर आउने क्रममा मेरो बाटोमा पैसा हरायो।
हेर्नु होला पैसा हराएको छ, हेर्नु होला साथीहरू, कसैले भेटाउनु भयो भने दिनु होला।
कसैले भेटाउनु पर्छ भने मलाई सहयोग गरिदिनु होला। आज अलिक अनह्याप्पी मुडमा छु र मुड आज अलिक ठिक छैन, अलि थोरै भए पनि आफ्नो भनेको चिज गुमाउनु पर्दा अलिक नमजा लाग्छ, अर्काको माया लाग्छ, त्यही मात्रै झलझली आँखा देखिन्छ, त्यस्तो हुँदो रहेछ।
मुड खराब अलिकति, माया लाग्छ है। हेर्नु साथीहरू,
हे पैसा सधैँभरि किन यसरी पिर बनाएको आफूलाई तिमीलाई कुर्नलाई मैले एक महिनाभरि 3 महिना कुरेँ, तर आएर दुई दिनमा पनि बसिनँ हो। त्यही माथि भएको थोरै रकम थियो, त्यही पनि खसेरै गयो। यस्तै रहेछ जिन्दगी,
अङ्कल हेर्नु होला साथीहरू, टिप्पर आम्मो, यसले त ज्यान लिन्छ त मान्छेको। हेर्नु होला,
यस्तै रहेछ जिन्दगानी, समय एकै नासले नबग्दो रहेछ। कुनै दिन मैले पनि पाउँछु होला त्यो रकमभन्दा धेरै पाएँ भने, तर मलाई त्यसको मतलब हुँदैन।
हेर्नु होला,
मेरो छोरा रकम हराएकै मलाई माया लागेर बस्ती खानु भएको छैन।
हेर्नु होला साथीहरू, अस्ति भर्खरसम्म स्कुल कति राम्रोसँग चलिरहेको थियो, अहिले ठप्प छ। चाबी यता छ, चाबी आन्दोलनले गर्दा
आन्दोलनले गर्ने बेलामा नेपाल सरकारले साह्रै शिक्षामा सधैँ ठगेको ठगै, सधैँ साह्रै अवहेलना गरिरहेको छ, साह्रै पीडित बनाएको छ।
साह्रै पीडित बनाएको छ साथीहरू। हेर्नु होला शिक्षकहरूलाई, हेर्नु होला साथीहरू, अहिले हामी स्कुलको गेटमा आइपुगेका छौँ। हेर्नु होला चाबी खै मिस एकचोटि हेर्नु होला, यत्रो ठुलो चाबी लगाएर छ। कहिले खुल्छ यो गेट? अहिले चाहिँ एकछिनमा खुल्छ, तर बच्चाहरू आउनु पर्यो, पढाइ हुनु पर्यो, खुलेर मात्रै काम भएन नि त है मिस।
हो, चाबीको
त्यही भएर हामी स्कुलभित्र जाँदैछौँ है त। हामी चाहिँ गेटबाट भित्र छिर्यौँ गाइज। यस्तो घाम चर्केको छ हेर्नु होला साथीहरू। आम्मामा, फेरि राति बेलुका के हावा आएर मिस? तपाईँ कति बेला जानुभयो घर हिजो के?
कहाँ? म 1 घन्टा 1.5 घन्टापछि गएँ यहाँबाट गएको।
मैले फोन गर्ने बेलामा तपाईँ कता हुनुहुन्थ्यो?
म त घरमा गएँ बेलुका।
बेलुका के झन् तपाईँ झुकेर लागेछ भन्नुभएछ नि त
ए म घरमा पुगेर नि
माथि। ए
गाउँमा
हेर्नु होला साथीहरू, हामी चाहिँ स्कुलमा प्रवेश गर्यौँ। सुनसान छ यो स्कुल, कहिलेकाहीँ ऊ छेपारो चाहिँ रहेछ भाइ भने।
एउटा छेपारो हाम्रो अगाडि अगाडि जाँदैछ, तर त्यसको पुच्छर कसले खाइदियो भने थाहा भएन।
हेर्नु होला साथीहरू, स्कुल एकदमै सुनसान छ। यस्तो सुनसान हुँदा नि उराट लाग्ने हेर्नुहोस्। कहिले चाहिँ हल्ला नगर हल्ला नगर भन्नुपर्ने, कहिले चाहिँ हाम्रो सर नै आउनुभएको छ, विष्णु सर आएर अघि नै बस्नुभएछ। नमस्कार सर, मिसको नयाँ छाता पनि देखाउनु भयो हो। हेर्नु होला यता पनि यत्रो ठुलो चाबी छ।
तपाईँ एकचोटि गएर आउनुभयो
म चाहिँ अब खोल्दैछु है। यहाँ आज चाहिँ हामी तिनजना छौँ, हेर्नु होला विष्णु सर हुनुहुन्छ। सर, आन्दोलनको बारेमा दुई शब्द भन्नु केही।
कसलाई ए बनाउनु भयो, ब्लग बनाउनु भयो।
हजुर ब्लग, हजुर
र शिक्षक आन्दोलन चलिरहेको छ, उत्कर्षमा पुगेको छ। अब स्कुल खुल्ने छ, ठप्प छ। अरू कुरा चाहिँ त्यस्तै हो। अब चल्ला।
पछाडि गरौँला है।
केपी ओलीले केही कुरा सम्बोधन गरेको छैन अहिलेसम्म। अब शिक्षकहरूले चाहिँ हामी घुँडा टेकाउँछौँ भनेछन्। शिक्षा मन्त्रीलाई पनि राजीनामा दिन लगाए, बाध्य बनाए। अब चाहिँ केही निकास आउँछ कि।
भन्ने आशामा छौँ।
साथीहरू, यो चाहिँ हाम्रो अफिस हो। यो चाहिँ लेखापाल हाम्रो एकाउन्टेन्ट सरको रुम यो चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ शीतल छ है मिस भनौँ। अनि यो चाहिँ प्रधानाध्यापक विवेक सर, यो चाहिँ हेड सरको रुम हो है साथीहरू, हेड सरको पर्सनल रुम। यो चाहिँ स्टाफ कक्ष, यो चाहिँ स्टाफ रुम, हाम्रो रुम हो। यो चाहिँ फुलहरूको नि हालत खराब भइसकेको रहेछ साथीहरू। हेर्नु फुलहरू पनि घामले गरेर होला क्या मिस, कस्तो बिजोग छ भाइ। कोही कोही चाहिँ फुलिरहेको रहेछ। यस्तो सुनसान त कहिल्यै लागेको थिएन। हेर्नु होला साथीहरू, यो चाहिँ हाम्रो अफिस रुम।
नाम छुटाउनु हुँदैन नि भन्ने लाग्यो, नाम परेन। फेरि नौजनाको नाम लेखेर अस्ति नाम लिएर गयो। सर आएर थियो अस्ति हाकिमले यसो हेरेको थियो, सर किन ल्याएको नाम मान्छे यसो भन्दा अध्यक्ष सर नाम त नौजनाको लेख्नुपर्छ, मलाई नौजनाको लेख्नु मिल्दैन भन्दा आएपछि सदस्य सचिव भनेर।
जाउँ लाग्यो साथीहरू, हामी यस्तो गाउँमा छौँ साथीहरू। अब चाहिँ हामी घरतिर लाग्दैछौँ।
हो नि, यो छाता नराम्रो रहेछ।
हेर्नु होला घाम, घाम त कति साह्रो हो।
यस्तो घाममा है काठमाडौँ बसमा
जाउँ लागेको लास्ट टाइम बोरिङ भयो, रमाइलो भयो है मिस। गफ गरियो सरसँग, कृष्ण सरले गफ गर्नुभयो, मिसले पनि गफ हान्नुभयो, मैले चाहिँ सुनेँ है। हेर्नु होला यस्तो घाम, हेर्नु होला छाता आउनु त, ऊ यस्तो छ, घाम चर्केको अवस्था छ। बाई बाई अमर मावि, अब भोलि पनि आउनुपर्छ साथी हो। यस्तै चलिरहेको छ। कतिको घाम छ तपाईँहरूकोतिर? गाउँमा कति घाम छ?
गाउँमा पनि धेरै छ, गाउँमा धेरै हावा चल्छ,
तर हाम्रोतिर ठिकै मिस, हाम्रो नि उता हाम्रो घरमा पनि खासै त्यो गर्मी छैन कि, शीतल आउँछ नि त।
यहाँ त गहिरो छ नि त, त्यही भएर
ऊ त्यो झन् यहाँ पिचमा त म त हिँड्न नसकेर अस्ति यस्तो गाह्रो भयो, धन्न मरिन। हेर्नु गाई यस्तो छ अवस्था।
यस्तो अवस्थामा अनि स्कुल आउनु पर्यो। स्कुल आयो एकजना मान्छे छैन, त्यही माखालाई पढाउने हो।
आज त माखा पनि छैन, घरतिर बरु माखा भइ नै थियो। यहाँ त हेर्नु होला साथीहरू, माखा पनि छैन।
यहाँ त पुतली रहेछ एउटा दुइटा,
अघि एउटा छेपारो पनि थियो। हेर्नु होला साथी हो, यहाँ बच्चाहरू भेट भएको छ, कृष्णा अनि यहाँ लिजा भुन्टी, यो चाहिँ लिजा हो है। अनि यहाँ रियासा पनि छ, कान्छी, सबभन्दा कान्छी यो रियासा हो।
यहाँ अर्को सानो केटा रियासा,
अनि उनीहरू चाहिँ अब भर्ना हुन आउनु चाहिँ भोलि। नाम चाहिँ लेखिसकेको छ, भुन्टी त आइसक्यो है, हो कि यहाँ। Bye bye Lija, bye Krishna, bye
Riyasa bye गर्नु ल, सबैजनाले बाई गर्नु।
Lija, bye Lija. अब कता जाने हो त आज? कता जाने हो भन त?
गाउँ जाने हो, गाउँ गएर के लिएर आउँछ त?
कृष्ण कहाँ जाने अब?
के के खान्छ गाउँमा?
गाउँ जाने?
के छ नि गाउँमा?
काफल लिएर आऊ है।
काफल लिएर आउनु हो, काफल ल्याइदिनु है। तिम्रो घरमा हामी लिन आउने कि हामीलाई यहीँ स्कुलमा ल्याइदिने त तिमीले? निजा के गर्ने हो? अहिले सल्लाह गर्नु पर्यो, भोलि सल्लाह मिलेन भने गाह्रो हुन्छ है।
अँ त्यही त गाह्रो हुन्छ नि। यस्तो छ हेर्नु होला,
सल्लाह अनुसार चल्नुपर्छ कि निजा।
हेर्नु त मिस पिच तातेर है। अस्ति त यस्तरी आगो बले जस्तै भएको थियो क्या। मलाई हिँड्नै नसकेको। यस्तो बाटो छ हेर्नु न। अनि उतापट्टि यत्रो ठाउँ छ, कहाँ हिँड्छ त है मान्छे?
अन्त अनि यस्तो गाडी देखेर डरले नि
अनि रङ साइडमा हिँड्यो भन्छ। यस्तो हेर्नु न, के हो यस्तो डर लाग्दो। नयाँ इन्डियाको पो रहेछ यो त, इन्डियाको गाडी आएको छ हेर्नु होला गाइज, रङ्गी बिरङ्गी गाडी। अब म पुलिस हिँड्दा नि यस्तो डर लाग्छ हौ आजकल त।
यहाँ त पुलिस रहेछ नि यतातिर
तर पहिला अस्ति नैको भन्दा त मौसम कति खुल्यो है मिस।
त्यही अब गाडो त कति छिटो बढेको के,
यो हो एभोकाडो हेर्नु होला साथी हो,
यता किन हल्लक्कै बढ्यो नि,
यो सब हो मिस।
ए कत्रो बढेको त।
यस्तो घुम्तीमा नि डर हुन्छ कि मिस।
यस्तो पो अन्त यहाँ सिधै बिना कुन बिना तल कस्तो कस्तो
अन्त विद्यालय सूत्र अन्त हेर्नु होला यहाँ कति धेरै ट्रक हो, ट्रकै ट्रक ट्रक।
ठाउँै छैन बिरालो बाटो बाटो मरै लाग्दैन बिरालोहरू त्यहीँभित्र छिर्छ, त्यहीँ गएको त।
अबि पछात गयो, उतापट्टि जानु न त नत्र झगडा परिरहेको रहेछ बिरालो दुइटाको।
अनि
अब यो दुइटा लड्छ होला है। यस्तो गाडी गाडी हेर्नु होला, यस्तो छ बिजोग, यस्तो डर छ यता त, किन्नु न डरै डर छ।
कति राम्रो निलो कुर्ता रहेछ किनेर त।
यो चाहिँ पुलिसको के भन्छ अरे मिस यसलाई? बिट। यो चाहिँ गाडी हिँड्ने पुल हो। यसको नाम के हो मिस? यो पुललाई के भन्छ? झोलुङ्गे पुल। अनि यो के हो त? के पुल हो? यताबाट चाहिँ म घर जाने बाटो है साथीहरू, यताबाट म घर जान्छु। अनि उता झोलुङ्गे पुल छ, अनि त्यसपछि मेरो घर आउँछ एकछिनमा, हेर्दै गर्नु होला। यो चाहिँ सलोन हो, उहाँजीको हो यो कपाल काट्ने ठाउँ। हामी चाहिँ अहिले होटलमा आइपुग्यौँ साथीहरू, रेस्टुरेन्ट खाजा खानलाई। गर्मी भएर मर्नै लाग्यो, पसिना खलखली भयो हेर्नु होला। अब हामी खाजा खान्छौँ, यतै बस्नु पऱ्यो मलाई। खाजा चाहिँ चाउमिनै होला सायद, यहाँ चाहिँ चाउमिन मिठो हुन्छ। यस्तो बिरामी भएको जस्तो देखेको छु त हौ म त, के हो पारा गर्मीले हो है साथी हो। हाम्रो खाजा आइसक्यो साथीहरू, चाउमिन खाँदैछौँ हामी चाहिँ। चाउमिन खानु भएको छ मिसले, म पनि खान्छु अब। साथीहरू खाजा पनि खायो, अहिले चाहिँ म घरतिर जाँदैछु, पुलमा छु अहिले चाहिँ। यताबाट चाहिँ हाम्रो घर जाने बाटो यताबाट नि पुग्छ, तर यताबाट चाहिँ मलाई झ्याउ लाग्छ। ओ त्यो चाहिँ साम्बा चोक हो है, ऊ त्यहाँ छ साम्बा चोक। यता चाहिँ खोला, खुदी खोला, अनि उता हिमपुली बोर्डिङ स्कुल छ। कस्तो गर्मी भयो गाइस, मर्नै लाग्यो। अनि यता चाहिँ धेरै गाडीहरू हुन्छ, त्यही भएर मलाई झ्याउ लाग्छ उतापट्टि जान चाहिँ, त्यही भएर हो साथीहरू। अहिले चाहिँ म घर पुग्न पुग्न। हेलो, गुड आफ्टरनुन। यता मेरो बच्चाहरू चाहिँ हेर्नु। हजुर के गर्दै हो? खेल्दै हो। स्कुल सुरु नभएर बच्चाहरू एकदमै चिन्तित भइसकेको छ भन्नुपर्छ। मेरो घर जाने बाटो यस्तो उकालो छ साथीहरू हेर्नु होला। ल आज चाहिँ स्कुल पनि गयो, मेरो कपाल सब पुस्केछ, अनि गर्मी पनि एकदमै भयो गाइस। ल आजलाई यति नै भन्न चाहन्छु। Bye bye, take care.